बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ।
भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन।
भ्रष्टाचार निवारण विधेयकमा अहिले संशोधनकर्ताहरूलाई समितिमा बोलाएर छलफलकै चरणमा रहिरहेको छ। हाम्रा केही संशोधनकर्ताहरूले गएर डिफेन्स पनि गरिसक्नु भएको छ।
मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ।
बिजुली प्रयोग भइसकेपछि त्यसको रकम तिर्न पर्छ भन्ने रास्वपाको स्ट्यान्ड छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ। कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले यो कुरा बताइसकेका छौँ। मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन। जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई, जनतालाई थाहा हुनुपर्छ। कुर्दैछौँ, हेर्दैछौँ। अब सङ्केत, सुरुवाती सङ्केत बारेमा बोलेको छँदैछु, हेरौँ, बोल्ने तयारीमा छौँ हामी। हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन।
उहाँहरूको जस्तो हतारो चाहिँ गर्नुहुन्न भनेपछि तुरुन्तै रिजल्ट चाहियो भनेर।
त्यो जनताले देखिरहेछ नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। त्यस कारणले हामी तयारीमा छौँ। हस्, धन्यवाद।
पत्रकार साथीहरू नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक हामी अघि 10:30 बजेदेखि बस्यौँ। आज मूलत हामीले तिनवटा विषयमा कुरा छलफल चलाएका थियौँ। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी टुङ्ग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ त्यसको विषयमा पनि छलफल चलायौँ र आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि लाने मुद्दाहरूका विषयमा पनि छलफल भयो। यद्यपि बैठक अहिले चलिरहेको छ। मुख्य कुरामा सङ्क्रमणकालीन न्याय सम्बन्धी हामीले त्यसमा हाम्रो पार्टीका तर्फबाट मान्य सोभिता गौतम र म स्वयं कानुन समितिमा थियौँ र हामीले सुरुवाती दिनदेखि त्यो काम गरेको भएर अहिले जुन खालको सङ्क्रमणकालीन न्याय सम्बन्धी आएको छ त्यसमा पार्टीको तर्फबाट त्यसको समर्थनमा पर्सि नेताहरू बोल्दाखेरि पनि त्यो कुरामा बोल्ने र यसलाई सर्वसम्मतिले अगाडि बढाउने भन्ने कुरा भएको छ। र विधेयकको सम्बन्धमा जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र आज सम्भवतः आजै त्यो दर्ता गर्नेछौँ हामी। त्यसको लागि विधेयक प्रस्तावक र केही साथीहरू रहेर त्यहाँ त्यो दर्ता हुनेछ। र अर्को संसदको गतिविधिमा हामीले नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौता को विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा, उठाउनुपर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ। र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ। बाँकी कुरा अहिले पछिका साथीहरू पनि होला। नमस्कार।
आज संसदीय दलको बैठकमा हामीले विशेष गरी 3वटा एजेन्डा र अन्त्यमा विविध गरेर 4वटा एजेन्डामा छलफल गरेका थियौँ। यो एजेन्डा त हामीले यहाँहरूलाई पनि पठाइसकेको थियौँ। पहिलो एजेन्डामा चाहिँ हामीले गैर सरकारी विधेयक एउटा दर्ता गराउँदैछौँ। यो लामो समयदेखि 3-4वटा गैर सरकारी विधेयकमा चाहिँ हामीले काम गरिराखेका थियौँ र एउटा गैर सरकारी विधेयक जलन विधेयकमा चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ र यही हप्ता दर्ता गराउने हामी निष्कर्षमा पुगेका छौँ। यो दर्ता गराउने चाहिँ माननीय बिन्दावासिनी को नाममा दर्ता हुन्छ र यही हप्ता दर्ता गराउने निष्कर्षमा पुगेको छौँ। अर्को भनेको प्रतिनिधि सभाको बैठकमा के कस्ता मुद्दाहरू उठाउने, कसले उठाउने, जरुरी सार्वजनिक महत्त्वका विषयहरू कस्ता कस्ता सदनमा लिएर जाने, सङ्कल्प प्रस्तावहरू कसरी लिएर जाने, कुन कुन विषयहरूमा लिएर जाने भन्ने विषयमा हामीले एकदमै बृहत छलफल गरेका छौँ र त्यससँग आधारित रहेर आज हामीले एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि बुझाउँदैछौँ र यो हप्ता अर्को पनि एउटा स्पष्टीकरण सोध्नको लागि एउटा स्पष्टीकरण माग्ने भन्ने पनि एउटा हुँदो रहेछ, त्यो पनि दर्ता गराउँदैछौँ। र अर्को हप्ता हामी हरेक हप्ता कसरी जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव हुन्छ अथवा सङ्कल्प प्रस्ताव हुन्छ अथवा केही यो आजभोलि भइरहेको विषयवस्तुमा आधारित रहेर केही न केही दर्ता गराउने र सदनमा एक्टिभ रूपले कसरी प्रस्तुत हुन सकिन्छ भन्ने विषयमा बृहत छलफल भयो र त्यही अनुसार हामीले हरेक हप्ता केही न केही जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ सदनमा लिएर जाने निर्णय भएको छ। र त्यसै गरेर अर्को भनेको हामीले अहिले टिआरसी र भ्रष्टाचार निवारण विधेयकमा बृहत रूपमा समितिहरूमा पनि छलफल भइरहेको छ। सम्भवतः आज सरकारले टिआरसी विधेयक पेश पनि गर्दैछ। त्यसमा कसरी अगाडि बढ्ने, हामीले कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको छ। र अर्को भनेको भ्रष्टाचार निवारण विधेयकमा अहिले संशोधनकर्ताहरूलाई समितिमा बोलाएर छलफलकै चरणमा रहिरहेको छ। हाम्रा केही संशोधनकर्ताहरूले गएर डिफेन्स पनि गरिसक्नु भएको छ र त्यसमा पनि हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा आज हामीले बृहत छलफल गरेका छौँ। र यसको चाहिँ सम्भवतः आज पनि हामीले सदनमा बोल्दाखेरि पनि भ्रष्टाचार निवारण विधेयकको विषयमा पनि हामीले बोल्दैछौँ, यही विषयवस्तु छ। र अर्को भनेको अबदेखि चाहिँ हामी सदन चल्नुभन्दा केही समय अगाडि यसरी नै अनौपचारिक बैठक बसेर आज कुन सांसदले के मुद्दा उठाउँदै हुनुहुन्छ, विशेष समयमा कसले के बोल्दै हुनुहुन्छ र हामीले एक हप्तामा अथवा अब सदन यो अधिवेशनमा सदन चल्दासम्म कुन चाहिँ सांसदले के के मुद्दाहरूलाई उठाउने भन्ने विषयमा पनि हामीले बृहत छलफल गरेर आफ्नो भागमा चाहिँ केही केही एजेन्डाहरू चाहिँ तोकिदिएका पनि छौँ। र आगामी दिनमा हामी एकदमै एक्टिभ भएर सदनमा प्रस्तुत हुने र हामी प्रतिपक्षमा बस्दै गर्दाखेरि के कस्ता मुद्दाहरू उठाउन पर्छ भन्ने विषयमा अझ बढी केन्द्रित भएर उठाउने भन्ने निर्णय आजको बैठकले गरेको छ। अरू यति नै हो, खासै त्यस्तो केही पनि भएको छैन। कसरी सदनमा राम्रोसँग प्रस्तुति दिन सकिन्छ त्यसमा अलिक गम्भीर भएर हामीले छलफल गरेका छौँ, यति नै हो। केही प्रश्न छ भने?
जस्तो
खास गरी टिआरसी विधेयकको विषयमा जसरी जुन तरिकाबाट विधेयक पास भयो, एउटा एक तरिकाले हेर्दाखेरि संसदीय समितिलाई बाइपास गरेको जुन तरिकाबाट पास भयो, शीर्ष नेतृत्वले चाहिँ सहमति गराएर विधेयक पास गर्यो, यो विषयमा पनि छलफल भयो।
त्यो विषयमा पनि एकदमै छलफल भएको छ र कानुन समितिमा सर्वसम्मतले नै कानुन समितिमा पारित भएको विषयवस्तु हो र कानुन समितिमा हुनुभएको दुईजना सांसद माननीय सन्तोष र माननीय सोभिता गौतमले ती समितिमा के के विषयमा छलफल भयो र समितिले के के विषयहरू टुङ्गाएको छ भनेर उहाँहरूले ब्रिफिङ गरिसक्नु भएको छ र त्यो ब्रिफिङ पछि हामी पनि कसरी प्रस्तुत हुने सदनमा सम्भवतः भोलि अथवा पर्सि यो विषयमा छलफल चल्छ होला, त्यसमा कसरी हामीले स्ट्यान्ड लिने अथवा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको छ।
जस्तो विद्युत प्राधिकरणले जुन छर्नुपर्ने बाँकी रहेको बक्यौता रकमको बारेमा पनि रासोपाले आज चाहिँ जोडतोडका साथ चाहिँ संसदमा बोल्ने भन्ने कुरा सुन्नमा आएको थियो, अघि प्रमुख सचेतकजीले भन्नुभयो।
हो,
त्यसमा चाहिँ के के तयारी
यसमा चाहिँ आज आकस्मिक समयमा हामीले यो विषयवस्तु उठाउने भन्ने निष्कर्ष निकालेको छौँ। त्यसमा माननीय हरि ढकालले बोल्दै हुनुहुन्छ। पक्कै पनि त्यो बिजुली प्रयोग भइसकेपछि त्यसको रकम तिर्न पर्छ भन्ने रासोपाको स्ट्यान्ड छ। यसमा हामीले यति नै छलफल गरेका छौँ। आज आकस्मिक समयमा हरि ढकालले बोल्दै हुनुहुन्छ यो विषयमा।
यो भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ हदम्याद तोक्ने जुन बन्दैछ, यो प्रणाली जुन कुरा भइ चलिरहेको छ, यसको चाहिँ यो ठिक भएन भन्ने पनि रासोपाले बोल्दैछ भन्ने कुरा।
यो चाहिँ अहिले संशोधनकर्ताहरूलाई समितिमा बोलाएर पनि छलफल चलाइराखेका छौँ। हामीले विभिन्न दफाहरूमा संशोधन पनि राखेका छौँ र समितिमै पहिला प्रस्तुत गरौँ, हामीले राखेका संशोधनहरू प्रस्तुत गरौँ र त्यसको आधारमा समितिले के निष्कर्ष निकाल्छ त्यसको आधारमा आगामी दिनमा सदनमा पनि हामी उठाउँछौँ भन्ने छ। आज पनि समय मिलेसम्म यो विषय पनि अलिकति जोड्ने चाहिँ कुरा छ। हस् हस्, धन्यवाद।